तर मैले भने हुन्छ भने हुन्छ, नत्र सभा चल्दैन भनेको के हो? तर मैले भने हुन्छ भने हुन्छ, नत्र सभा चल्दैन भनेको के हो?
यो सभाका सदस्यहरूलाई जानकारी गराउनु तपाईँको दायित्व हुन्छ कि हुन्न? आज यहाँ उठाइएको कुन चाहिँ एजेन्डाले कति हजार रुपियाँ तपाईँको आर्थिकमा चाहिँ थप व्यवहार उत्पन्न भयो, त्यो प्रश्न सभालाई हुनुपर्छ, अन्यथा यो सभा चल्न सक्दैन।
तर मैले भने हुन्छ भने हुन्छ, नत्र सभा चल्दैन भनेको के हो त्यो?
कुलपतिजीले के भन्नुभन्दा पढ्दै नपढिकन एजेन्डा पास गर्नु भनेको विधि विधान सम्मत होइन।
थोरै इन्टरेक्सन पहिले भइसकेको, छलफल भइसकेको भन्ने कुरा
छैन, छैन, छैन,
छैन, छैन, छैन, छैन, छैन।
यो सभालाई यहाँसम्म मैले भाग लिएँ, यो सभालाई छोडेर जान अनुमति माग्दछु। धन्यवाद।
यदि हुँदाहुँदै पनि माफी मागेर तपाईँले यो कुराको छुट पाउनुहुन्न, तपाईँको माफी चाहिँ हामी अस्वीकार गर्छौँ। आफ्ना मान्छेहरू नियुक्ति गर्नका लागि मात्रै तपाईँको विश्वविद्यालय बनेको होइन। विश्वविद्यालय आज तपाईँको कारणले धराशायी बन्दैछ। यो कुराको हेका रहोस् उपकुलपतिज्यू। धन्यवाद।
पहिले बोलिसकेपछि अनि समय दिने त होइन नि, पहिले समय लिनु पर्यो क्या साथीहरू, समय लिनुहोस् अनि
ल मैले बोल्ने समय पाऊँ कुलपतिज्यू।
बोल्नुहोस्।
ल
यस बैठकमा राम्रा नियमहरू पास हुन् भन्ने पक्ष हुँदाहुँदै पनि बस्न नसक्ने अवस्थामा छौँ आदरणीय प्रधानमन्त्रीज्यू।
थोरै इन्टरेक्सन पहिले भइसकेको, छलफल भइसकेको भन्ने कुरा
छैन, छैन, छैन।
छैन, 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 छैन,
हामीलाई केही जानकारी छैन,
एकलौटी भएको छ, यो एकलौटी भएको छ।
छैन, छैन।
केही जानकारी छैन हामीलाई।
आजको एजेन्डा पनि बिहान 10 बजे हामी किर्तिपुर पुगिसके पश्चात मात्रै वाट्सएपमा आएको छ। एजेन्डा बारे पनि जानकारी छैन।
हामीलाई आएको कोही सभासदलाई आएको छ, तर कसैलाई पनि हामी धेरैलाई आएको छैन।
हामीलाई त त्यो पनि आएको छैन।
हाम्रो एजेन्डा यहाँ केही पनि राखिएको छैन।
रातो किताब।
अच्छा, प्लिज बसौँ।
नियम लतैया छ,
पल्ला छेउतिरबाट हात उठाउने साथी बोल्नु त, यता दाहिनेपट्टिको रोग हो। यस, पल्लो पल्लो।
सबै काम कार्यकारी परिषदले गर्न मिल्ने रहेछ त यो सभामा यत्रो किन खर्च गरेर सम्माननीय प्रधानमन्त्रीज्यूलाई समेत उपस्थिति गराएर किन यो चाहिँ यो खालको किन जात्रा देखाइएको हो भन्छु म त यसलाई। म अनुरोध गर्न चाहन्छु, त्रिभुवन विश्वविद्यालय कर्मचारी सङ्घको तर्फबाट हामीले नियम संशोधनको लागि उठाइएको एजेन्डाहरूमा उहाँहरू के भनेर लेख्दै हुनुहुन्छ भने आर्थिक भार पर्ने, व्यवहार पर्ने भएकोले अर्को सभामा लगेर निर्णय गर्ने। अनि यो सभाको बिजनेस के हो? यो सभाले गर्ने निर्णय चाहिँ के हो? हामीले उठाएका एजेन्डामा कति रुपियाँ तपाईँलाई विश्वविद्यालयले अहिले बेहोरिरहेको आर्थिकमा कति थप आर्थिक भार पर्ने भयो, यो सभाका सदस्यहरूलाई जानकारी गराउनु तपाईँको दायित्व हुन्छ कि हुन्न? अनि यही सभामा नियममा भएको अहिलेको व्यवस्थामा हामीले 81 चैत्रभित्रमा के अरे आन्तरिक प्रतियोगिता गराउनेछौँ भनेर लेखेको छ। अनि नियममा अहिले प्रस्ताव के गर्दै हुनुहुन्छ तपाईँहरू भने सभाले के गर्दै सभाको अर्को सभाको बैठकमा निर्णय गराएर चाहिँ पारित गरेर लागू गर्ने, त्यो भनेको कहिले हो? त्यो के का लागि हो? आर्थिक भार कुन शीर्षकमा पर्ने भयो? तपाईँले 16,062
तर्फबाट केही कुरा राखौँ।
Don't skip the opportunity to study abroad. With the Duolingo English Test, we can make
अलिकति म साथीलाई सम्झाउन चाहन्छु, तपाईँहरू कुरा राख्नुहोस्, विषय राख्नुहोस्, छलफल गरौँ। तर मैले भने हुन्छ भने हुन्छ, नत्र सभा चल्दैन भनेको के हो त्यो?
पहिचान स्थापित हुने काम चाहिँ गरेन क्या। हामीलाई एउटा चिठी दियो, हामीसँग अलिअलि पैसा लिनुभयो र त्यसपछि चाहिँ उहाँले सोध्दै बाटोमा छोडिदिनु भयो। हामीलाई निजी सरह व्यवहार गरियो, त्यसमा हाम्रो घोर आपत्ति छ। त्यसैले त्रिभुवन विश्वविद्यालयले वास्तवमा यो त्यो कागजको खोस्टो हो भने त्यसै रूपमा व्यवहार गर्नु पर्यो, होइन भने सामुदायिक क्याम्पसको पहिचान स्थापित हुने नेपाल सरकारले ल्याएको ऐन अनुसार ऐनमा नेपाल पब्लिक क्याम्पस सङ्घको अध्यक्ष चाहिँ त्रिवि सभाको सदस्य हुने बेहोरा लेखिएको छ। त्यसबाहेक कुनै पनि न नियममा, न नियमावलीमा, न चाहिँ तपाईँको सङ्गठन सम्बन्धी 2050 को जुन विनिमय छ त्यसमा कहीँ कतै सामुदायिक उच्चारण गरिएको अवस्था छैन। त्यो हामीमाथिको घोर अपमान हो। त्यसले गर्दाखेरि हामीले के भन्यो भन्दाखेरि रेक्टर साहबलाई, भिसी साहबलाई, रजिस्ट्रार साहबलाई के भन्यो भन्दाखेरि तपाईँले सामुदायिक क्याम्पस भनिसकेपछि त सामुदायिक क्याम्पसको त केही होला नि, किनभने हामी गैर नाफामूलक सामुदायिक क्याम्पसहरू। त्यसैले हाम्रो कन्सर्न पैसामा होइन, हाम्रो कन्सर्न दरबन्दीमा होइन, हाम्रो कन्सर्न पदोन्नतिमा होइन, हाम्रो कन्सर्न पहिचानमा हो। हाम्रो कन्सर्न हामीले गणतन्त्रको अनुभूति गर्न पाएनौँ। सम्माननीय प्रधानमन्त्रीज्यू, हामीलाई गणतन्त्रको अनुभूति दिलाउने काम चाहिँ गरिदियो। अछामका मान्छे, डोटीका मान्छे, बैतडीका मान्छे, ताप्लेजुङका मान्छेहरू आज यहाँ आउँछन्, विधान फालाफाल हुन्छन्। एकचोटि विधान चाहिँ पारित गरिसकेको विधानमा फेरि चाहिँ योजनाबाट दुःख दिएर चाहिँ तपाईँको क्याम्पसहरूलाई यहाँ चाहिँ अपमानित गरिन्छ। त्यसले गर्दाखेरि हाम्रा क्याम्पसमा काम गर्ने शिक्षकहरू, कर्मचारीहरू, विद्यार्थीहरू जसले चाहिँ वास्तवमा सेवा गरिरहेको छ, तर त्रिभुवन विश्वविद्यालयले चाहिँ अहिले हेर्नुहोस् त, जनकपुरको क्याम्पस आएर काठमाडौँमा 660वटा क्याम्पसमा जहाँ विद्यार्थी छैन त्यहाँ बिबिएको प्रोग्राम बाँड्यो, जहाँ छैन बिएलएलबी को प्रोग्राम बाँट्यो, सुदूरपश्चिमको क्याम्पस के अरे विश्वविद्यालयहरू आएर काठमाडौँमा प्रोग्राम बाँटिरहेको छ। तर त्रिभुवन विश्वविद्यालय जेठो विश्वविद्यालय जसले हैसियत के भन्छ 80% विद्यार्थी, छातीमा हात राखेर भन्नुहोस् हाम्रो विद्यार्थी काउन्ट गर्नु भएन भने तपाईँको कति विद्यार्थी छ त? हाम्रा विद्यार्थी 1.5 लाख विद्यार्थी हाम्रा पढाउने, सामुदायिक क्याम्पसमा विद्यार्थी 80% हाम्रो विद्यार्थी छ भन्ने घमण्ड गर्ने, यसको ऱ्याङ्किङ कसरी सुध्रिन्छ सामान्य प्रधानमन्त्रीज्यू, जहाँ चाहिँ 150 विद्यार्थी 200 विद्यार्थीमा एकजना टिचरको यहाँ दरबन्दी देखाउँछ। त्यसले गर्दाखेरि यसको युनिभर्सिटीको ऱ्याङ्किङ पछाडि परिरहेको छ। हाम्रा शिक्षकका जुन मर्यादाक्रमको कुरा र हामीलाई खास गरेर आदरणीय शिक्षा मन्त्रीज्यूले वचन दिनुभएको छ। हामीले उहाँसँग भेट्दाखेरि उहाँले हामीलाई वचन के दिनुभयो भने म तपाईँको एउटा माग पुरा गर्छु, ल के हो त्यो भनिदिनुहोस् भनेर भन्नुभयो। हामीले के भन्यो भने हाम्रा शिक्षक कर्मचारीको स्तर निर्धारण गराइदिनुहोस्। त्यो अहिले के अरे माननीय शिक्षा मन्त्रीज्यू यही हुनुहुन्छ। त्यसैले मैले आदरणीय लास्टमा मैले एक शब्दमा मात्रै टुङ्ग्याउन के चाहन्छु भन्दाखेरि या त त्रिभुवन विश्वविद्यालयको एक्टबाट के अरे नेपाल सरकारको एक्टबाट त्यो भनेको सामुदायिक क्याम्पस सञ्चालन तथा व्यवस्थापन ऐन ल्याइदिनुहोस्। हामीलाई विश्वविद्यालय पनि चाहिँदैन। हाम्रा धेरै चाहिँ के भन्छ भने पूर्वजहरूले 33 वर्षदेखि हाम्रा पूर्वजहरूले छुट्टै विश्वविद्यालयको माग गरेर आए। हामीले राज्यलाई यदि घाटा लाग्छ, राज्यलाई अप्ठ्यारो छ भन्दाखेरि ल हामीले।